स्वयं व्यासेन ग्रथिता पुराणमुनिना मध्ये महाभारतम् अद्वैतामृतवर्षिणीं भगवतीम् अष्टादशाध्यायिनीं मातम अनुसन्धानि भगवद्गीते भवद्वेषिणीं नमस्तुते व्यास विशाल बुद्धे फुलारविन्द यतवत्र नेत्र हेन त्वया भारतैलपूर्ण प्रज्वालितो ज्ञानमय प्रदीप प्रपन्न पारिजाताय स्तोत्रवेत्रैक प्राणाय ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। श्रीमद्भगवद्गीता द्वादश अध्याय भक्तियोग। भक्तियोग यो 12 अध्याय भक्तियोगको बारेमा वर्णन छ। यो दोस्रो अध्यायदेखि 11 अध्यायसम्म अक्षर ब्रह्म उपासनाको विधि बताइएको थियो। भगवान विशेषणले रहित हुनुहुन्छ, निर्विशेष हुनुहुन्छ, निर्गुण हुनुहुन्छ। त्यसो हुनाले त्यो अक्षर कुटस्थ आत्मा, यो कुटस्थ आत्माको सम्पूर्ण कुटस्थ आत्मा नै भगवानको अंश हो। त्यसो भएको हुनाले त्यो निर्विशेष ब्रह्मको उपासनाको विधि वर्णन गरिएको थियो। र अब यहाँ आएर 11औं अध्यायको अन्त्यमा मत कर्म कृन मत परमो मद्भक्त सङ्गवर्जित भनेर अर्जुनले 11 अध्यायको अन्तिम श्लोकमा भन्नुभएको थियो, तिमी भगवत अर्थ कर्म गर, मेरो भक्त बन, सङ्गवर्जित विषयको सङ्गबाट आफ्नो मन आसक्ति हटाऊ, भगवत उन्मुख गराऊ, मन अन्तर्विमुख गराऊ, अन्तर्मुखी चित्तवृत्ति नभइकन भगवानको भक्त बन्न सक्दैन। त्यसो हुनाले सबै प्राणीमा वैरभाव रहित भएर सारा प्राणीभित्र एउटै चेतना आत्मा छ भन्ने यो विचार लिएर तिमीले पृथ्वीमा मेरो कर्म गर्दै रहौ भनिसकेपछि अब अर्जुनले यहाँ प्रश्न गरेका छन् 12 अध्यायमा, एवं सततयुक्ताय भक्त्यास्तां पर्युपासते ये च अपि अक्षरम अव्यक्तम तेषां के योगवित्तमा। भगवानले दुई थरी भक्तको लक्षण गर्नु। एक थरी लक्षण उपास्य र उपासकको भेद राखेर, उपास्य र उपासक, भगवान उपास्य हो म उपासक हुँ भनेर निरन्तर चाहिँ नि द्वैत भाव राखेर, उपास्य र उपासक भाव राखेर जुन भक्तले हजुरको पूजा गर्छन्, प्रभु सेव्य हो, म सेवक हुँ, म उपासक हुँ, भगवान उपास्य हुनुहुन्छ भनेर यसरी पूजा गर्ने भक्त र ये चापी अक्षरम अव्यक्तम, उपास्य र उपासना भाव रहित भएर केवल द्रष्टा आत्मा परमात्मा चाहिँ नि जीवात्मा परमात्माकै अंश हो, आत्मा द्रष्टा स्वरूप हो। अब सारा दृश्य प्रपञ्च आत्मामा देखिएको हो। जाग्रत स्वप्न सुषुप्ति तिनै कालको साक्षी रूपले बसेको, ओम ओमकारका तीनवटा अक्षरभन्दा परेको तुरीय आत्मा स्वरूप हुँ भनेर यसरी निर्गुण केवल अज्ञानले गर्दा जगत देखिएको रहेछ, कल्पित रहेछ, अधिष्ठान वस्तु आत्मा म रहेछु भनेर यस्तो अव्यक्त रूपले चाहिँ नि निर्गुण रूपले रहने भक्त र सगुण उपासनाको भक्तमा के फरक छ? यी दुईटामा कुन चाहिँ योगवित्तम हो, कुन चाहिँ श्रेष्ठ हो? सगुण भक्त र निर्गुण भक्तमा कुन श्रेष्ठ हो? यसो सारा खाला आशा यति हो। अब सतत युक्त भनेको निरन्तर उपास्य र उपासना भागिराखेर उपासना गर्ने एउटा, अनि अर्को तलवार एपी अक्षरम अव्यक्त, अव्यक्त उपासना गर्ने भनेको निर्गुण उपासक, ब्रह्मस्वरूप परमात्मा मेरै आत्मा स्वरूप हो, मेरो आत्मा र परमात्मामा एउटै हो, ममा र परमात्मामा भेद छैन र अभेद उपासना गर्ने, अभेद उपासना गरेर भेद उपासना गर्नेमा कुन चाहिँ भक्त श्रेष्ठ हो भनेर सोधे। परमात्माले अर्जुनले प्रश्न गरे, भगवान्लाई प्रश्न गरिसकेपछि अब यहाँ सबको अब उपासना इन्द्रियको वृत्तिद्वारा हुन्छ, निर्विषयमा इन्द्रियको वृत्तिले। त्यस हुनाले निर्गुणता इन्द्रियको पहुँच छैन, इन्द्रियको प्रकाश साक्षी वस्तुबाट इन्द्रियको पहुँच छैन। त्यसो भएको हुनाले यहाँ चाहिँ नि अब अव्यक्त र व्यक्त, यहाँ अव्यक्त शब्दको यस्तो अर्थ गरिएको छ। अब अव्यक्त मुच्यते अन्जे धातु त कर्म त्वात् भनेको छ। अन्ज धातुबाट व्यक्त शब्द बन्दछ। अन्ज धातु यहाँ यस्तो लेखेको छ, त्यो व्यक्त शब्द कसरी बन्दछ त? अन्जते बि अन्जते व्यञ्जते, व्यञ्जन शब्द त्यसै बि उपसर्ग हो, व्यञ्जतेबाट व्यक्ति शब्द भन्छ। व्यक्त भनेको प्रकट हो, अव्यक्त भनेको अप्रकट। व्यञ्जन अन्ज धातुबाट व्यक्त अर्थ शब्द बन्दछ। अन्जते बि अन्जते व्यञ्जते, व्यञ्जतेबाट व्यक्ति हुन्छ। व्यक्त भनेको प्रकटहरू, अव्यक्त भनेको प्रकट हो। त त्यसो भएको हुनाले यहाँ चाहिँ अन्ज धातुबाट व्यक्त शब्द बन्दछ भनेर यो अन्ज, यहाँ अन्ज धातु पनि देखाइएको छ। त्यसो हुनाले अब व्यक्त भनेको देखिन्छ इन्द्रियको, जब व्यक्त हुन्छ अनि मात्रै इन्द्रियको पहुँच पुग्छ, नदेखिकन इन्द्रियको गति पुग्दैन। इन्द्रियको गति नभइकन उपासना गर्न सक्दैन, सकिँदैन। त्यसो हुनाले यहाँ चाहिँ नि इन्द्रियको अव्यक्त उपासना गर्न कठिन हुन्छ, व्यक्तको उपासना गर्न सजिलो हुन्छ। त्यस हुनाले भगवानको सगुण साकारको उपासना गरेर निर्गुण निराकारको उपासना गरेमा कुन श्रेष्ठ हो भनेर यो वित्तमा कुन चाहिँ ती तेसाम उभयसाम मध्ये यो वित्तमा के अतिशय न इत्यर्थ। ती दुईटा मध्ये यी दुईटा मध्ये चाहिँ कुन चाहिँ यो भनेर प्रश्न गरिसकेपछि भगवान भन्नुहुन्छ। अब भगवानले दोस्रो अध्याय दोस्रो श्लोकदेखि भगवान भन्नु थाल्नुभयो, मयि आवेश्य मनो एमां नित्ययुक्त उपासते श्रद्धया परयोपेतास्ते मे युक्ततमा मता। ममा म उसको सम्पूर्ण इन्द्रिय सम्पूर्ण चेष्टा उपास्य बाबा आफ्नो इष्ट देवता ममा समर्पण गरेर, मेरो प्रभावमा समर्पण गरेर सम्पूर्ण इन्द्रियका वृत्तिहरू चाहिँ नि सगुण ब्रह्ममा लगाएर जसले उपासना गर्छ भने श्रद्धापूर्वक यसरी उपासना गर्ने मान्छे त्यो चाहिँ नि मेरो मतमा चाहिँ युक्ततमा हो, युक्ततम हो, त्यो योगी युक्ततम हो। मैले विश्वरूपमा विभूतिमा विश्वरूपमा जुन विभूति बताएपछि ती विभूतिमा कतै मन राखेर कतै मनलाई स्थिर गरेर यसरी उपासना गर्ने मान्छे त्यो युक्ततम हो, श्रद्धापूर्वक त्यो चाहिँ युक्ततम हो भनेर। अब सगुण भक्तले भगवानको विश्वरूपको मध्ये कुनै अंशको कुनै स्वरूपको, विश्वरूप भन्नाले शिव पनि भगवान नै हो, ब्रह्मा पनि भगवान, विष्णु पनि भगवान, विष्णुदेव पनि अरेमा सारा जति पनि देवता छन् ती सबै भगवत स्वरूप हुन्। त तीमध्ये कुनै एक स्वरूपमा अथवा जम्मै स्वरूपमा एकैचोटि भगवान विराटको ध्यान गर्यो भने त्यो युक्ततम हो, त्यो श्रेष्ठ हो, श्रद्धा हो भनेर दोस्रो अध्यायको जसले ये माम नित्य, नित्य भनेको सदाकाल युक्त उपासते श्रद्धा या परयोपेता, श्रद्धापूर्वक चाहिँ नि उपासना गर्दछ। त्यसो भएको हुनाले अब उपासना गर्दछ भने त्यो युक्ततम हो। अनि अर्को थरीको भक्त जुन छ एउटा एतु अक्षरम अनिर्देश्यम अव्यक्तम पर्युपासते सर्वत्र सर्वत्र गमचिन्तम च कुटस्थम अचलम ध्रुवम। अनि अर्को चाहिँ नि त्यो अक्षरम अधिष्ठान तत्त्व आत्मा पूर्ण ब्रह्म चैतन्य। अक्षर भनेको क्षररहित अविनाशी तत्त्व, अनिर्देश निर्देशन गर्न मिल्ने, जसको लिङ्ग छैन, जसको केही चिन्ह छैन, चिन्ह भए पो यो अनुसारको छ भने निर्देशन गर्न मिल्छ। अनिर्देश्य छ, निर्देशन गर्न सम्पूर्ण विशेषण रहित भएपछि निर्विशेष वस्तुको निर्देशन गर्न त्यो अव्यक्त स्वरूप छ, अव्यक्त छ, प्रकट इन्द्रियको पहुँचभन्दा माथि छ, जसबाट इन्द्रिय चलायमान हुन्छन् त्यो सत्ता, चेतन सत्ताबाट इन्द्रिय चलायमान हुन्छ, इन्द्रियको पहुँचमा आत्मा छैन। यस्तो किसिमको अव्यक्त स्वरूप, आफू अव्यक्त स्वरूप हो, केवल आफू प्रकाश स्वरूप, आत्मा स्वरूप, द्रष्टा, केवल थाहा पाउने, थाहा मात्रै, बोध स्वरूप मात्रै हो भन्ने कुरा जसले जानेर केवल सम्पूर्ण चराचर जगत चाहिँ नि परमात्मामा कल्पित रहेछ। अधिष्ठान तत्त्व अस्ति भाति प्रिय नाम रूप, यति पाँचवटा अस्ति भाति प्रिय रूपमा सारा जगतमा भगवान अनुसूत हुनुहुँदो रहेछ। नाम र रूप दुवै कल्पित रहेछन्। यी सम्पूर्ण वस्तु अधिष्ठानमा देखिएका रहेछन्। नाम र रूपले भगवानलाई छोपिएको छ। नाम र रूप पन्छाउने बित्तिकै भगवान प्रकट हुनुहुन्छ। पन्छाउने बित्तिकै नाम र रूपले छोपिएको छ। त्यसो हुनाले यी सबै विकारी वस्तु हुन्। नामबाट भन्न मिल्ने जति कुरा सबै विकारी हुन्। अविकारी त केवल मृतिका एव इति सत्यम, मृतिका मात्रै वाचारम्भण विकारो नामधेयम, वाणीबाट आरम्भ हुने जति कुरा सबै विकारी वस्तु हुन्। मृतिका नै सत्य हो। अनि मृतिका जड भएको हुनाले जड वस्तु कसरी सत्य भयो त भन्ने प्रसङ्गमा सत्यम ज्ञानमको सत्य अनि सत्यम ब्रह्म अनि ज्ञानम ब्रह्म। ज्ञान भन्ने ज्ञान सत्य पदमा ज्ञान पनि हुने हुनाले अनि त्यो वस्तु जड होइन। जडको निषेधका लागि सत्यम ब्रह्म माथि ज्ञानम ब्रह्म, वेदले ज्ञानम ब्रह्म अनन्तम ब्रह्म। त्यो ज्ञान पनि ज्ञाता ज्ञान ज्ञेय त्रिपुटीको एरियाभित्र परे भएको हुनाले त्यो खण्डित हुन्छ। त्यो खण्डित नहोस् भनेर अनन्तम ब्रह्म, अनन्त वस्तु, अखण्ड वस्तु मात्रै अनन्त हुन्छ। त्यसो भएको हुनाले तिनवटा शब्द चाहिँ राखेको वेदले भनेको सत्यम ज्ञानम अनन्तम ब्रह्म। त्यसो हुनाले अब यस्तो अक्षर छ अनिर्देश, निर्देशन गर्न नमिल्ने अव्यक्त स्वरूप छ। त्यो चाहिँ सर्वत्र सर्वत्र गमचिन्त्यम छ। त्यो सर्वत्र सबैतिर व्यापक रूप छ। आकाश जस्तै व्योमवत छ, पुरा पूर्ण परिपूर्णतम परमात्मा छ। त्यो पूर्ण निर्गुण भक्त चाहिँ नि उसले आफूभन्दा परमात्मालाई पृथक छुट्टै देख्दैन। त्यसो हुनाले द्रष्टापट्टि खोजी गर्छ। दृश्यपट्टि खोजी गर्ने भक्त श्रवण भक्त, द्रष्टापट्टि खोजी गर्ने भक्त निर्गुण भक्त। भक्तकै बाटै फरक छ। द्रष्टाको बाटो जाने कि दृश्यको बाटो जाने? दृश्य त संसारको प्रसार हो, मायाको प्रसार हो, त्यसको अन्त हुँदैन। त्यो जति पर जाऊ त्यो मायाको अन्त छैन। त्यसो भएको हुनाले दृश्यपट्टि खोजे गर्दा भगवान भेटिन कठिन छ। त्यो के भने माया अनन्त अथा मायाको अन्त छैन। त्यसो भएको हुनाले अब द्रष्टापट्टि खोज्यो भने खोज्नेवाला नै भगवान, द्रष्टापट्टि खोज्दै गयो भने भेटिन्छ। त्यो चाहिँ कुटस्थ छ, त्यो अचल छ, ध्रुव छ। त्यसो हुनाले सर्वत्रगम अचिन्तम, त्यो सर्वत्र जसो गमन परिपूर्णतम भएको हुनाले सर्वत्र गम, सबैतिर गमन गर्ने छ, त्यो जहाँ पनि छ, अचिन्त्य छ, चिन्तन चित्तभन्दा माथि छ, कुटस्थ छ, अचल छ। त्यो आत्मा चाहिँ अचल छ, त्यसको उपासना गर्ने छ। त्यो कुटस्थ शब्दको अर्थ यहाँ दृश्यमान गुणम अन्तर्दोषम वस्तु कुटम। ल कुट शब्दको अर्थ यस्तो गरे भाष्यकारले, दृश्यमान गुणम अन्तर्दोषम वस्तु कुटम। बाहिर देखिनेमा गुणै गुणले भरिएको राम्रो, भित्र नराम्रै नराम्रै, भित्र दोषै दोषले भरिएको वस्तु जुन हो त्यो कुट भनिन्छ। त्यो कुट जहाँ रहेको छ त्यो कुटस्थ हो। त्यो कुटेती माया, माया अज्ञानलाई कुट भनिन्छ। त्यसो हुनाले यो कुट शब्दको अर्थ दृश्यमानम गुणम, देखिँदाखेरि गुणै गुणले भरिएको राम्रो छ, पाए जस्तो, लिउँ जस्तो, भोग गरौँ जस्तो, उपभोग गरौँ जस्तो छ, तर अन्तर्दोषम भित्र चाहिँ जम्मै दोषै दोष र दुःखले भरिएको छ, दोषले भरिएको छ भने त्यो वस्तु कुट हो। गाउँमा लोकमा पनि कुट साक्षात इमं इत्यादि कुट शब्द प्रसिद्ध लोके। लोकमा पनि कुट शब्द भनेको बाङ्गो टिङ्गो, कुट साक्षी झुटो, कुट भनेको कुट साथी इत्यादि बताइन्छ। कुट साथी भनेको झुटो साक्षी, कुट साक्षी भनेको मिथ्या बताउने, देखे छ एउटा बताउँछ अर्को। त्यसो हुनाले त्यो कूट साक्षी हो। त्यसो भएको हुनाले तथा च अविद्यादि अनेक संसार बीजम अन्तर्दोषम माया कृत आदि शब्द वाच्यम कूटम। कूट शब्दको अर्थ चाहिँ कूट शब्दको अर्थ आयो अन्तर्दोषवत अनेक संसार सारा संसारको अनन्त बीज जहाँ रहेको छ, दोष भरिएको छ। अनि माया अब चाहिँ नि जो सारा अनन्त जीवहरू कर्मवासना जहाँ जम्मा हुने ठाउँ हो त्यो कूट हो। त्यो कूट जुन ठाउँमा रहन्छ त्यो कूटस्थ हो। कूट केमा बस्दछ त भन्दा आत्मा नभइकन, चेतन नभइकन त अब त्यसैले कूट जहाँनिर रहन्छ त्यो कूटस्थ हो। त्यसो हुनाले त्यो चाहिँ नि कूटस्थ हो। मायाम तु प्रकृति विन्यत मायनम तु मायिनम तु महेश्वर मम माया दुरत्य। यसरी श्वेताश्वतर उपनिषदको पनि यहाँ श्लोक लिएर आएर भाष्यकारले देखाउनु भएको छ। मायिक माया सारा माया जति कूटस्थ जति सबै प्रकृति हो, कूट जति जम्मै प्रकृति हो। अनि कूटस्थ जुन चेतन वस्तु आत्मा, कूटस्थ आत्मा चाहिँ नि अविनाशी तत्त्व हो। त्यो चाहिँ नि कूटस्थम, यहाँ कूटस्थम अचलम माथि श्लोकमा कूटस्थ भन्नाले त्यो कूटस्थ वस्तु सर्वत्र गम, सर्वत्र गम सबैतिर छ, त्यो अचिन्त छ। कूटस्थ भनेको कूट त्यसमा बसेको छ, कूटस्थ कूट त्यसमा बसेको छ। जस्तै घैँटाभित्रको जलमा सम्पूर्ण आकाश बसेको छ, मिथ्या रूपले रहेको छ। घैँटो उपाधि हो। उपाधि कूटस्थ भनेको त्यो कूटले गर्दाखेरि कूटस्थ भएको। जुन ठाउँमा कूट बस्यो त्यहाँको चेतन कूटस्थ भयो। जुन ठाउँमा माया रह्यो त्यो एरियाको चेतन, त्यस देशको त्यो ठाउँको चेतन चाहिँ नि कूटस्थ भयो। सबैतिर चेतनको जम्मै भागमा माया बस्न सकेको छैन। जुन ठाउँमा माया अज्ञान बसी चाहिँ त्यो ठाउँमा ऊ बसेको एरियाको चेतन कूटस्थ हो। त्यो वस्तु म हुँ, जीव हुँ, म हुँ भनेर जसले चाहिँ नि ममै म मेरो आडमा ममा अविद्या बसेको रहेछ भनेर जसले थाहा पाउँछ त्यो अचल आत्मा त्यो ध्रुव रूपमा रहेको छ, त्यो म हुँ भनेर यस्तो भित्री तत्त्व बुझेको भक्त चाहिँ त्यो चाहिँ सर्वश्रेष्ठ हो। अर्जुन, तिमीले सगुण उपासना पहिलो 2 नम्बरको श्लोकमा सगुण इन्द्रियको विषय बनाएर उपास्य उपासक भाव राखेर चाहिँ नि उपास्य र उपासक भाव राखेर पूजा गर्ने भक्त र अब अव्यक्त उपासक यी दुईटामा कुन श्रेष्ठ हो भनेर सोध्यो भने यी दुईटै श्रेष्ठ हुन्, तर कूटस्थ उपासना गरेर चाहिँ कठिन छ यो। त्यसो हुनाले यो चाहिँ सगुण उपासक चाहिँ त्यो युक्ततम योगीहरू युक्ततम हो। त्यसो हुनाले यो श्रेष्ठ योगी हो। त्यसो हुनाले अब त्यसो भएको हुनाले अब यसो भएको हुनाले सम नियम्यम इन्द्रिय ग्रामम सर्वत्र समबुद्धय 4 नम्बर श्लोक। र सम्यक नियम्य समृत्य, सम्यक राम्रो किसिमले नियन्त्रण भएको इन्द्रियग्राम भनेको इन्द्रिय समूह, इन्द्रिय समूहहरूलाई जसले राम्रोसँग चाहिँ नियन्त्रण गरेको छ, सबैतिर समबुद्धि छ, सम्पूर्ण अब सम्पूर्णमा ब्रह्म देखेको छ, जसको इन्द्रिय आफ्नो अधीनमा छ, जसको सम्यक बुद्धि पैदा भयो, ब्रह्माकार वृद्धि, जीव र ब्रह्मलाई एकता गरेको बुद्धि विषयमा प्रतिफलित चेतन ब्रह्मज्ञान हो, वृत्तिमा उपलब्धि चेतन ब्रह्मज्ञान हो। आत्मा त ज्ञान स्वरूप हो। त्यसो भएको हुनाले यो सारा चाहिँ नि परमात्मादेखि बाहेक अरू रहन्छ भनेर जसले निश्चय गरिसकेको छ भने त्यही प्राप्त भने त्यसले त मलाई प्राप्त गर्छन् नै। निर्गुण उपासक त्यस्तो कुटस्थ उपासकले मलाई सर्वभूत तिनले त मलाई प्राप्त गर्छन् नै। जो निर्गुण रूपले उसले सत्सङ्गमा लामो समयसम्म अभ्यास गरिसकेको छ, आत्मा साक्षात्कार गरिसकेको छ, जीव र ईश्वरको भेद बुझिसकेको छ, अविद्या उपाधि जे जीव माया उपाधि ईश्वर, अब अविद्या उपाधि र जीव उपाधि भन्ने भेद बुझिसक्यो, व्यष्टि र समष्टि भन्ने भेद बुझिसक्यो, समष्टि अब समष्टि ईश्वर चेतन ईश्वर साक्षी हो, व्यष्टि चेतन जीव साक्षी, जीव साक्षी र ईश्वर साक्षी चेतन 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 चेतनमा कुनै भेद छैन, एउटै हो।
भनेर यसरी तत्पदार्थ र त्वम पदार्थको प्रशोधित ज्ञान भइसकेपछि ते प्राप्नुवती, त्यसले त मलाई प्राप्त नै गर्दछ। मामेव मामेव प्राप्त, त्यसले मलाई प्राप्त सर्वभूत हित, त सारा प्राणीहरूको हितमा रहन्छ। त्यो सम्पूर्ण प्राणी आफ्नै आत्मामा उसले देखेको हुनाले कसैमाथि द्वेष गर्दैन। त्यसो भएको हुनाले यस्तो उपासना गर्न चाहिँ कठिन छ। क्लेशो अधिकतरस, यो 5 नम्बर, क्लेशो अधिकतरस तेषाम अव्यक्ता सक्तचेतसाम अव्यक्ता गतिर्दुःखम देहवद्भिरवाप्यते। अब जसको अव्यक्त आसक्त चेतसाम, जसको निर्गुण ब्रह्ममा गुणातीत विषयमा परब्रह्ममा जसको चाहिँ नि चेतन गइसकेको छ भने तिनलाई त सरल हुन्छ। तर देहवद्भिर्वाप्यते, जो देहात्म बुद्धि छ, म शरीर हुँ, यी जानु पर्यो संसार मेरो, मैले केही गर्नु छ, एकै कमाउनु छ, गर्नु छ, उन्नति गर्नु नै छ भन्ने विचार रहेका मानिसहरूमा चाहिँ नि अव्यक्त उपासना गर्न सक्दैनन्। तिनीहरूलाई चाहिँ अत्यन्त कठिन हुन्छ। अव्यक्त उपासक देहात्म बुद्धि भएकोहरूलाई निर्गुण प्राप्त गर्न अत्यन्त कठिन छ। तिनीहरू सक्दै सक्दैनन्। अब के तिनीहरू किन सक्दैनन् त भन्दाखेरि देहवद्भिरवाप्यते, देहात्म बुद्धि। अब यो सबै अब तत्त्वमसी भन्न त्यो तिमी हौ भन्दा त्यो तिमी भन्नाले उसले के बुझाउँछ, म फलानाको छोरो हुँ, म फलानाको बुहारी हुँ, छोरी हुँ, छोरो हुँ, म फलानु हुँ नै भन्ने कुरो गएको हुँदैन। त्यो म ब्रह्म हुँ भन्ने बुद्धि जुन दिन आउँछ त्यो दिनबाट मात्रै अव्यक्त उपासना सम्भव हुन्छ। त्यसो हुनाले अव्यक्तै गतिर दुःख, त्यो सगुण उपासकलाई ठुलो बुद्धिहरूका लागि अव्यक्त निर्गुण उपासना कठिन छ। किनभने उसले कुरा बुझ्दैन, कुरा नबुझाउनाले कठिन भएको। आत्मा सबैमा छ, सबैको रूप आत्मा रूप हो, आत्मादेखि बाहेक अरू वस्तु छैन। सम्पूर्ण हिसाब सम्पूर्ण चराचर जगत चाहिँ नि चेतनमा नै अध्यस्त छ। प्रपञ्चसहित माया यो चेतनामा अध्यस्त छ, त्यसै हुनाले ब्रह्म भनिएको। व्यष्टि अविद्या सहित यो पनि चेतनामै अध्यस्त छ, त्यसो हुनाले आत्मा भनियो। आत्मा र ब्रह्म समष्टि माया प्रपञ्चसहित जुनमा अध्यस्त छ त्यसो हुनाले ब्रह्म। व्यष्टि अविद्या सहित यो देह प्रपञ्च चाहिँ अध्यस्त रहेको जुन चेतनमा अध्यस्त छ त्यो चेतनलाई आत्मा भनेको। व्यष्टि अविद्याले ओगटेको एरियाको भाग आत्मा, माया अध्यस्त भएको निरपेक्ष चेतनलाई ब्रह्म। सापेक्ष चेतन मायाको भाग सापेक्ष हो, चेतनमा त निरपेक्षता छ। अब निरतिशय व्यापकता छ, व्यापक नै दुई थरी हुन्छ, अपेक्षित व्यापकता र निरपेक्षित व्यापकता। सापेक्ष र व्यापक नै दुई थरीको व्यापकताले युक्त वस्तु ब्रह्मतत्व। त्यो ब्रह्मतत्व हो, त्यो ब्रह्मतत्वको अंश नै कुटस्थ आत्मा हो। त्यो अव्यक्त बुझ्नलाई गति दुःख, त्यो अव्यक्तमा त्यस्तोमा गति पुग्ने कुरो बडा दुःखदायी छ, सामान्य मान्छेले बुझ्न नसकेको हुनाले त्यो क्लेशोधिक तिनले त्यसो हुनाले अति गाह्रो छ। देह त्यो देहात्म बुद्धि भएको हुनाले त्यसलाई क्लेश अधिकता र तेषाम अव्यक्ता सत्यचेतना। त्यसो हुनाले अब त्यसो हुनाले अव्यक्तमा आसक्त भएको मानिसहरूलाई चाहिँ सजिलो छ, सगुण उपासकहरूलाई चाहिँ ब्रह्म तत्त्व प्राप्त गर्न कठिन छ अर्जुन। त्यसो हुनाले त्यो कठिन भएको हुनाले त्यो बाटो छोडिदियो र तिमीलाई सगुण विधा सजिलो बाटो बताउँदछु भनेर अर्को 6 नम्बरको श्लोकमा एतु सर्वाणि कर्माणि, यो चाहिँ सजिलो है। अब एतु सर्वाणि कर्माणि मयि सन्न्यस्त मत्पर अनन्येनैव योगेन माम ध्यायन्त उपासते। त्यसो हुनाले सम्पूर्ण कर्महरू सम्पूर्ण कामहरू मलाई अर्पण गरिदेऊ र तिमी मेरो सेवक भएर काम गर्नु सजिलो भयो, हारे पनि जिते पनि ईश्वरकै भयो, व्यवहार आफ्नो जिम्मा नल्याऊ, सम्पूर्ण भगवान्मा चढाएर सम्पूर्ण त्याग गरेर अनन्य भावले सेवा गरौँ, यो चाहिँ काम सजिलो छ।
निर्गुण उपासना निर्विषयपट्टि ब्रह्म विद्याको ज्ञान उदय नभइकन अव्यक्त उपासना कठिन छ। त्यस्ताका लागि सम्पूर्ण ईश्वर नै हरिदेव, ईश्वर नै जगत हो, सारा पदार्थ भगवत रूप हो भनेर अनन्य रूपले उपासना गर्नु नै श्रेष्ठ हो। त्यो ममा सम्पूर्ण वस्तु ममा समर्पण गरेर शरण पर्ने भक्तलाई चाहिँ तेषाम अहम समुद्धर्ता, तेषाम समुद्धर्ता मृत्यु संसार साथ, मृत्युरूपी संसार सागरबाट समुद्धर्ता तेषाम त्यसको म उद्धार गर्दछु। समुद्धर्ता म उद्धारण गर्छु, त्यसलाई चाहिँ मृत्यु सागरबाट चाहिँ म माथिबाट चाहिँ माथि उठाउँछु, मृत्यु सागरबाट पर नरकमा पर्न दिन्न, 84मा पर्न दिन्न। त्यस्ता भक्तलाई मृत्यु सागरबाट म जोगाइदिन्छु। भवामी नचिरात पर्छ, नचिरात भनेको त्यो संसार सागरमा डुब्न थाल्यो भने ढिलो नगरिकन म तुरुन्त आएर, अचिरात भनेको एकदम त्यो जब मेरो भक्त दुःखमा परेको थियो तत्काल आउँछु। जस्तै गजेन्द्र पानीमा डुब्न आँटिसकेको थियो, तुरुन्त आएर उद्धार गरिहाल्नुभयो। द्रौपदी अप्ठ्यारो परेको थियो, आइपुगेर उद्धार गरिहाल्नुभयो। त्यसै गरी अब त्यस्तालाई चाहिँ म तुरुन्त आएर उद्धार गरिहाल्छु। भवामी नचिरात पार्थ, धेरै ढिलो नगरिकन तुरुन्तै आएर मयाभिषित चेतसा ममा नै आवेशित भएको, मेरो भक्तमा रुमलिएको जुन चेतन छ, जसो चित्त छ, ममा नै मन लगाउने भक्तको त्यसो मृत्यु संसारबाट म तुरुन्तै उद्धार गरिहाल्दछु। यो 7 नम्बरको श्लोक हो। त्यसो भएको हुनाले त्यसो कारणले हे अर्जुन, ममै उद्धार गर्ने पर्ने भएको हुनाले मयैव मन आदत, त्यो मन ममा देऊ, ममा दियो भने तिमीले दुःख हुँदैन, व्यवहारपट्टि दियो भने त्यो मनले तिमीलाई दुःख दिन्छ। अब हामीलाई दुःख सुख भनेको त्यो मनमा उब्जिएको कुरो त हो नि, रिस काम कुरो सबै मनमा उब्जिएको कुरो। व्यवहारपट्टि दियो, ममा दियो भने तिमीलाई दुःख हुन्छ। त्यस हुनाले सारा तिमीलाई दुःख दिने साधन तिमीभित्रको मन हो। त्यो मन ममा अर्पण गरिदियो बित्तिकै त्यहाँ दुःख सम्झनु परेन, दुःख सम्झनु परेन। ममै देऊ, ममै निवेश गर, ममै देऊ, मयैव निवस्यसि, ममै निवेशन गरेको अत उदम न संशय। त्यसलाई त्यो चाहिँ नि त्यहाँदेखि बाहेक अर्को बाटो छ, ममै मन छ, ममा मन निवेश गर्ने मान्छे नै सर्वश्रेष्ठ हो। त्यसो भएको हुनाले अब म त्यो चाहिँ नि अब निश्चय होइन। त्यसो भए अत अब मृत्यु पश्चात पनि बोला ममा नै त्यसो प्राप्त हुन्छ। अब मृत्यु पश्चात अथवा मृत्यु अगाडि पनि उसले मेरो भक्त बस्यो बाँचिन्छ र म मृत्यु पश्चात पनि उसले ममै आएर मेरै रूपलाई ग्रहण गर्यो। त्यसो हुनाले त्यो सर्वश्रेष्ठ हो भनेर भगवान्ले गीताको यो चाहिँ नि 8 अध्यायसम्मको श्लोक चाहिँ भगवान्ले यो 7 यो 12औं अध्यायको 8औं श्लोकसम्म वर्णन गर्नुभयो। मयैव मन आदत्स मयि बुद्धिं निवेशय, मन ममा नै मिलौ, ममा नै निवेश गर, ममा नै देऊ। आदत्स भनेको स्थापय, आदत्सको अर्थ स्थापना, ममा स्थापना गरेर थिर गराउनु। म आदत मै बुद्धि निवेश, मैमै निवेश गरेर मैमै प्रवेश गराउनु। मयैव मन आदत छ भनेको के हो? स्थापना गराउनु, निवेशमा ममा नै निवेश गर्नु। ममा निवेश गरिसकेको मन चाहिँ नि त्यसको कल्याण हुन्छ भनिकन अर्जुनलाई भगवान्ले बताउनु भएको कुरा यहाँ पनि वर्णन गरियो। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।